नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। शिक्षक आन्दोलनले सरकार एकपछि अर्को गरी झन्झन दबावमा पर्दै गएको छ। विगत 21 दिनदेखि काठमाडौँको सडकमा जारी शिक्षक आन्दोलनमा आफै जिम्मेवार बन्न नसक्दा सरकार दैनिक रूपमा एकपछि अर्को दबावमा पर्दै गएको हो, जसले चौतर्फी आलोचनासँगै कार्यक्षमता माथि नै टिप्पणी हुन थालेको छ। शिक्षा ऐन जारी गर्नुपर्ने लगायत विगतमा भएका आन्दोलनका सहमति कार्यान्वयन गर्नुपर्ने मागमा शैक्षिक हडताल नै गरी सडकमा उत्रिएका शिक्षक कर्मचारीप्रति सरकार जिम्मेवार नबन्दा नयाँ शैक्षिक सत्र सुरु भएको एक हप्ता बितिसक्दा पनि भर्ना अभियानसँगै पठन पाठन नै प्रभावित भइरहेका छन् भने कतिपय विद्यालय नै अझै खुलेका छैनन्। सँगै गत चैतमा सम्पन्न माध्यमिक शिक्षा परीक्षा एसईको उत्तर पुस्तिका परीक्षण समेत हुन सकेको छैन भने आगामी वैशाख 11 गतेदेखि सुरु हुने भनिएको कक्षा 12 को परीक्षा पनि अन्यलतामा धकेलिएको छ। आन्दोलनप्रति स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीबाटै सतही टिप्पणी आउन थालेपछि शिक्षकहरू शिक्षा ऐन जारी नभई विद्यालय नै नफर्किने अडानबाट टसमस नै भएनन्। यही बीचमा एकातिर प्रधानमन्त्रीको अकर्मण्यता त अर्कातिर शिक्षकहरूको अडान हुँदा बढेको दबाव र द्वन्द्वले शिक्षा मन्त्री विद्या भट्टराईले हिजो पदबाटै राजीनामा दिएपछि आन्दोलनसँगै 6.5 लाख विद्यार्थीको भविष्य जोडिएको कक्षा 12 को परीक्षा अन्यलतामा धकेलिँदै गएको थियो। त्यसै क्रममा आज थप प्रधानमन्त्रीले अकस्मात पछि सार्न निर्देशन दिएपछि कक्षा 12 को परीक्षा थप अन्यलतामा धकेलियो। यसअघि सरकार भने कुनै पनि हालतमा परीक्षा नरोक्ने रणनीतिमा जुटेको थियो। शिक्षकहरू आफ्नो अडानबाट टसमस नहुँदा आज बिहान मात्रै यस्तो निर्णय गरेको सरकारले शिक्षकको विकल्पमा सरकारी कर्मचारी खटाएर भए पनि परीक्षा सञ्चालन गर्ने रणनीति बुनेको थियो, तर उक्त रणनीति धेरै बेर टिक्न सकेन। यसै क्रममा उता यसअघि नै सरकार विरुद्ध आन्दोलन घोषणा गरिसकेका तिनै कर्मचारी पनि परीक्षा आउन 2 दिन मात्रै बाँकी रहेको अवस्थामा सरकारले यस्तो रणनीति बनाउन थालेपछि निजामती कर्मचारी ट्रेड युनियनले विभिन्न 10 बुँदे माग राख्दै पूरा गर्न 72 घण्टे अल्टिमेटम दियो। त्यस लगत्तै आज प्रधानमन्त्री केपी शर्मा ओलीले साँझ मात्रै परीक्षा पछि सार्न निर्देशन दिनुभयो। सरकारले पेलेरै जाने रणनीति बुनेपछि शिक्षकहरू थप आक्रोशित बनेका थिए। शिक्षक महासंघले देशभरका केन्द्राध्यक्ष र शिक्षक कर्मचारी सबैलाई परीक्षा बहिष्कार गरी काठमाडौँ आउन आग्रह गरेका थिए भने नेपाल विद्यालय कर्मचारी परिषदले 24 घण्टाभित्र चाबी नै लिएर काठमाडौँ आउन कर्मचारीमा निर्देशन जारी गरेको थियो। एकाएक सरकारले पेलेर जान खोजेपछि शिक्षकहरू कुनै पनि हालतमा डग्ने देखिएनन्, थप आक्रोशित बने। सरकारले अहिले परीक्षा देखाएर विद्यार्थी तथा अभिभावक भड्काउँदै आन्दोलन कमजोर पार्ने रणनीति बुने पनि त्यो सफल नहुने चेतावनी दिँदै विश्व शिक्षक महासंघका केन्द्रीय सदस्य राजेन्द्र राज पौडेलले कुनै पनि हालतमा शिक्षकहरू आन्दोलनबाट पछि हटेर परीक्षामा सहभागी नहुने बताउनु भएको थियो।
शिक्षकले गरेको आन्दोलन देशको आन्दोलन हो। भ्रमपूर्ण ढंगले शिक्षकको हित मात्रैको रूपमा भनेर राज्यले चित्रित गरे पनि यो राष्ट्र सुधारको आन्दोलन थियो। त्यसो भएको हुनाले अब शिक्षकले यो गरेको निर्णयबाट ब्याक हुने, परीक्षामा सामेल हुने कुरो जस्तो मलाई लाग्दैन। अब अहिले परीक्षाको कुरो देखाएर राज्यले अभिभावकको विद्यार्थीको सिम्पैथी लिन खोज्यो। अभिभावक र विद्यार्थी भड्काएर शिक्षक आन्दोलन कमजोर बनाउन खोजिएको छ। यो राज्यको लागि दुर्भाग्य हो।
यदि शिक्षकलाई पेलेर अन्य कर्मचारी खटाएर परीक्षा लिने तयारीमा सरकार जाँदा राज्य आफै दुर्गतिमा जाने पौडेलको चेतावनी थियो। त्यसपछिको परिणाममा सरकार आफै जवाबदेही बन्नुपर्ने तर्क गर्दै उहाँले आन्दोलन परिणाम प्राप्त नहुँदासम्म नरोकिने बताउनुभयो।
परीक्षा लियो राज्यले गर्छ भने के गर्ने भन्ने इगोको कुरो होइन। यो त राज्यमा कसैको पनि ध्यान नगएको विषय भएर छायामा परेर राज्यको शिक्षा प्रणाली सबैभन्दा महत्त्वपूर्ण विषय अन्धकारमा परेको कुरो, आफ्नो पेसा र जीवन बिताएको पेसाकर्मीको हिसाबले यो उजागर गरेको कुरो हो। त्यो गर्दाखेरिमा सरकारले गर्यो भने भोलि राज्य दुर्गतिमा जाने कुरो हो। हामी लड्ने कुरो र हामीले आवाज उठाउने कुरो हाम्रो धर्म निर्वाह गरिराख्नुपर्छ।
सरकारले यसरी पेलेरै जाने रणनीति बनाएपछि राष्ट्रिय परीक्षा बोर्ड पनि सोही अनुसारको तयारीमा जुटेको थियो। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले आज दिउँसो मात्रै परीक्षा नरोकिने बताउँदै सबै केन्द्रमा आवश्यक तयारी गर्न निर्देशन दिने निर्णय गरिएको समेत जानकारी दिनुभएको थियो।
परीक्षा केन्द्र अलरेडी तोकिएको छ र हरेक विद्यालय विद्यार्थीहरूको पनि अनुरोध आएको छ कि समयमै परीक्षा होस् भन्ने कुराहरू भएको छ। त्यसैले हामीले आज पनि हरेक जिल्लाहरूको परीक्षा समन्वय समितिलाई जहाँ जहाँ केन्द्र तोकिएको छ, केन्द्र तोकिएको ठाउँमा परीक्षा सञ्चालन गर्ने सन्दर्भमा उहाँहरूलाई आवश्यक तयारी गर्न र परीक्षालाई चाहिँ सञ्चालन गर्नको लागि सबैसँग पुनः चाहिँ अनुरोध गर्ने, उनीहरूको सेन्सिटिभ विषय हो, त्यसैले परीक्षा सञ्चालन गर्नको लागि अनुरोध गर्ने अहिले निर्णय भएको छ। यो परिस्थिति चाहिँ हिसाबबाट सबैलाई चाहिँ, किनभने 5.5 लाख विद्यार्थीहरूको परीक्षा भएको कारणले यो परीक्षा चाहिँ सञ्चालन गर्नको लागि अनुरोध गर्ने नै बोर्डबाट डिसिजन भएको।
शिक्षकहरू सडकमै रहेका बेला पनि सरकारले पेलेरै जाने निर्णय गर्ने, शिक्षक आन्दोलनको अनवास्ता गर्ने लगायतका क्रियाकलाप अगाडि बढाएपछि विपक्षी दल र नेताहरूले पनि शिक्षक आन्दोलनमा ऐक्यबद्धता जनाउँदै सरकारमाथि दबाव बढाउँदै गएका छन्। यसअघिको शिक्षक आन्दोलनमा 6 बुँदे सहमति गर्दा सरकारको नेतृत्वमा अर्थात् प्रधानमन्त्री नै रहेका अहिलेका प्रतिपक्षी दलका नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले प्रधानमन्त्री स्वयंले शिक्षकहरूलाई हप्काउने थर्काउने गरेको र आन्दोलनको व्यवस्था गरेकाले एक दिन पनि नेतृत्वमा बस्ने हैसियत नै गुमाइसकेको आरोप लगाउनुभयो। उहाँले आन्दोलनलाई निरन्तरता दिन शिक्षकहरूलाई आग्रह गर्नुभएको छ।
शिक्षक साथीहरूलाई धैर्यतापूर्वक आन्दोलनलाई निरन्तरता दिन पनि अपिल गर्न चाहन्छु। तपाईहरू पटक पटक आन्दोलन गर्नुभएको छ, पटक पटक सम्झौता भएको छ र पटक पटक धोका भएको छ। यो पटक त्यो स्थिति हुन नदिने जिम्मेवारी हामी सबैको छ, तपाई शिक्षकहरूको मुख्य रूपमा छ। यो सरकार साँच्चै भन्ने हो भने एक दिन पनि अब सरकारको नेतृत्वमा बस्ने हैसियत औचित्य गुमाइसकेको छ। हजारौं र लाखौं शिक्षकहरू सडकमा छन्। ती शिक्षकको समस्या समाधानप्रति गम्भीर हुनुको सट्टा सरकार र त्यसको नेतृत्व गर्ने प्रधानमन्त्री शिक्षकलाई अपमानित गर्ने, गाली गर्ने, तिनलाई हप्काउने बाहेक उहाँले केही पनि गर्नु भएको छैन। यो भन्दा लाजमर्दो कुरा के हुन्छ?
नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले आफूहरू 21 दिनसम्म आन्दोलनमा अडिग रहेको र परिणाम प्राप्त नहुँदासम्म निरन्तर रहने बताउनुहुन्छ। ऐन जारी नभएसम्म र विगतका सहमति कार्यान्वयन नहुँदासम्म आन्दोलन निरन्तर जारी राख्ने उहाँको अडान छ।
अब आज 21औं दिनको आन्दोलनमा छौँ र हामी परिणाम प्राप्त नगरेसम्म आन्दोलनबाट अडिग छौँ, आन्दोलनमा रहिरहन्छौँ। हामीसँग भएका सहमति कार्यान्वयन हुने गरी विद्यालय शिक्षा ऐन जारी हुने अवस्था सिर्जना नभएसम्म यो आन्दोलन निरन्तर रहन्छ।
सरकारले पञ्चायतकालीन समय 2028 सालमा जारी गरेको शिक्षा ऐनलाई अहिलेसम्म समयानुकूल बनाउन नसक्नु आफ्नै कमजोरी हो। गत माघदेखि निरन्तर जारी रहेको आन्दोलन अहिलेसम्म कायम रहँदा पनि राज्य अझै पनि जिम्मेवार बन्न नसक्नु र विगतमा भएका सहमति कार्यान्वयन गर्न नसक्नु राज्यको अक्षमता समेत हो। तसर्थ आन्दोलित शिक्षकलाई पेलेर अन्य कर्मचारीको उपस्थितिमा कक्षा 12 को परीक्षा सञ्चालन गर्न खोज्नु मूर्खता समेत हो। त्यसकारण सरकारले जतिसक्दो छिटो शिक्षक आन्दोलन सम्बोधन गरी कक्षा 12 को परीक्षा सञ्चालन, नयाँ शैक्षिक सत्रको हप्ता दिनपछिसम्म पनि सुरु हुन नसकेको भर्ना अभियान तथा पठनपाठन, एसईको उत्तर पुस्तिका परीक्षण लगायतका प्रभावित भएका शैक्षिक क्रियाकलापलाई नियमित बनाउन जरुरी छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।